मित्र मल्लले निर्माण गर्न लगाएको लुइती चोक भक्तपुरको थन्तु राजकुलको एक महत्त्वपूर्ण हिस्सा थियो। छुटीमा रहेको बोकाको टाउको मकरले निल्न लागेको जस्तो देखिन्छ, जुन दृश्य निकै रोचक र अद्वितीय छ।
किङ रणजित मल्ल र राजेन्द्र मल्ल।
दरबार स्क्वायरभित्र प्रवेश गर्ने द्वार, मुख्य द्वार यही हो।
यहाँदेखि आउन सक्नुहुन्छ होइन। मेरो युट्युब ठुलो
ठुलो ल्याउन ए त्यो जति ठुलो ल्याउनु।
सानो जसो मन्दिरहरू पुनर्निर्माण भइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ, यो पनि तपाईँको पुरै भत्किएको थियो। यहाँ चाहिँ पर्यटकहरू केही पर्यटकहरू एक दुईजना चाहिँ पुरिएर मरेका थिए होइन। अहिले फेरि यो पनि पुनर्निर्माण भइसकेको छ। यो चाहिँ राजदरबारको एरिया हो। यहाँ देख्न सक्नुहुन्छ पुरै यो अलिकति। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज तलेजु मन्दिरमा आइपुगेको छु। यहाँ चाहिँ पुरानो पुरानो राजाहरूले बनाएको सम्पदाहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
राजा जितामित्र मल्लले निर्माण गर्न लगाएको लुइती चोक भक्तपुरको थन्तु राजकुलको एक महत्त्वपूर्ण हिस्सा थियो। यो चोक अहिले लोप भइसकेको छ, तर यसले ऐतिहासिक र सांस्कृतिक दृष्टिले ठूलो महत्त्व राख्छ। लुइती चोकको बारेमा थाहा पाउनका लागि विभिन्न चोक र जलस्रोतको अध्ययन महत्त्वपूर्ण छ।
हो,
नेपाली सम्वत 505मा उत्कीर्ण स्वर्ण अभिलेखले लुइती चोक परिसरमा सुन्धारा चोक र अन्य जलस्रोतहरूको निर्माणबारे जानकारी दिन्छ। यस अभिलेखमा उल्लेखित छ कि राजा जितामित्र मल्लले यहाँ इनार, पोखरी र अन्य जलस्रोत संरचना बनाउने आदेश दिएका थिए। यी संरचनाहरूले भक्तपुरको जल व्यवस्थापन र सामाजिक जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। लुहितीको एक विशेषता यसको छुटीमा रहेको बोकाको टाउको मकरले निल्न लागेको जस्तो देखिन्छ, जुन दृश्य निकै रोचक र अद्वितीय छ। तलेजुमा गरिने पूजाआजाका लागि नभई नहुने पवित्र जल यही लुहितीबाट लाने परम्परा रहिआएको छ।
अहिले यस्तो सो गाइज दामी छ है ठाउँ चाहिँ, यसो आउनु होला घुम्न।
This king Ranjit Malla र राजेन्द्र मल्ल।
यो चाहिँ बस्ने ठाउँ
दुइटै राजा
दुईटै राजा।
ढुङ्गाको फेरि होइन, पुरै ढुङ्गे रहेछ,
ढुङ्गाको मूर्ति।
पुरा ढुङ्गालाई कुटेर स्त्री बनाएका है।
ढुङ्गालाई कुटेर बनाएको। पहिला सिमेन्ट, अहिले सिमेन्टलाई बनाउँछ, पहिला
ढुङ्गालाई गर्दा यहाँ चाहिँ बियो रणजित मल्ल,
के उहाँ चाहिँ के मल्ल अरे? रणजित
रणजित मल्ल।
उहाँ चाहिँ रणजित मल्ल, उहाँ
मल्ल।
पर्ता मल्ल भनेको होला।
राजेन्द्र मल्ल।
ए उहाँ चाहिँ राजेन्द्र मल्ल। चाहिँ ठिक हुँदो रहेछ चाहिँ उहाँको खुट्टा ढोकेर यसले गर्नु बारे रहेछ है। जय होस् हजुरको दर्शन गर्न पाइयो। ल ठिक छ, खुसी लाग्यो।
खुसी लाग्यो है।
होइन, यो के हो भने यो मुलचोक भने यो यसलाई चाहिँ महाराजाहरू चाहिँ त्यहाँबाट आएर दर्शन गरेर त्यहाँबाट आएर हेर्ने, अनि यहाँ चाहिँ जनताहरू आएर दर्शन
हजुर हजुर भनेपछि
ए हजुर मलाई यस्तो समस्या छ यो छ
गर्ने।
बक्सेस भनेर बक्सेस भनेर
भनेर भन्ने।
यो चाहिँ त्यो चाहिँ हो। र यसलाई चाहिँ शिवको प्रतीक मानिन्छ यो दुईवटा ढुङ्गाहरूलाई।
ए
शिवको प्रतीक।
शिवको प्रतीक मानिन्छ होइन। हामी
ए पहिला
पहिला सानो कालमा चाहिँ यहाँ चाहिँ ड्युटी बस्ने सेक्युरिटी सेना चाहिँ हामीले अहिले पनि हामी अब यहीँ
सेक्युरिटीको लागि अहिले पनि त्यही नै भइरहेछ।
बन्द हुन्छ किन बुझाइयो
यो बुलेट प्रुफ ढोका,
ओहो,
यो है
यसलाई चाहिँ बुलेट प्रुफ ढोका भनिन्छ। त्यति बेला बाहिरबाट आएको गोलीहरू अब भरुवा
बाहिरबाट
ए फलम ल्याएको गरेको नि फलमले अहिले पुग्यो।
बन्दुकहरू त्यति बेला उ थिएन नि, अनि यो यसरी जाने क्या हमला गर्न आएपछि जाने।
भित्र राजाहरूलाई हमला गर्न आएपछि यो चाहिँ
अनि राजा भूपेन्द्र मल्लको शालिग
भूपेन्द्र मल्लको
यो ढुङ्गा जति माथि छ नि त्यति तल गइरहेछ।
हो।
त्यही भएर त नि भूकम्पले हल्लाउनु सक्दैन नि यसलाई। अनि यो राजाको माथि भएको त्यहाँदेखि
यत्रो ढुङ्गा कहाँबाट ल्यायो
ढुङ्गा जति माथि गयो त्यति ऊ हुने अरे यो।
मतलब
होइन
तल मुनि बराबर क्या त्यो तल मुनि गहिरो गहिरो क्या गहिरो क्या
यो जति उचाइ छ त्यति हाई तल मुनि नि गइरहेछ कि
तल मुनि पनि त्यति नै छ है।
सिमेन्ट सिमेन्ट केही नै के र त्यति गहिरो बनायो त्यो।
ए तत्त बराबर बराबर, त्यही भएर
सिमेन्ट भएको भए चाहिँ मुनि
यो पनि त्यही बेलै बनायो है। उता
सबै।
ल यता
भित्र पनि राम्रो होला नि सङ्ग्रहालय भनेको
ल हेर्नु त, उहाँ हनुमानको फोटो होइन कि के हो यो?
हनुमान, हनुमान,
हनुमान होइन जस्तो छ,
हनुमान हो नि, हनुमान हो।
नरसिंह अरे,
नरसिंह।
यहाँ म के बुद्धिले कि यहाँ आए पनि चारधाम पुरै हुन्छ अरे।
नरसिंहको मूर्ति देख्नु,
उहाँ चाहिँ के अरे नरसिंह मल्ल ए मूर्ति।
नरसिंहको देउता कि देउता मान्ने।
अब नरसिंह देवतालाई हामीले कहिले सुनेको थियौँ त, आज सुन्ने नि त।
यो ढुङ्गा पुरै कुनेर पुरा यस्तरी गाँसेको यति ठुलो ढुङ्गा,
कसरी बनायो होला कि हेर्नु न यो जिब्रो
अनि पुरा ढुङ्गा गाँसेको छ कि यो।
ढुङ्गा गाँसेको मिस्टेक नै छैन कि।
पुरा ढुङ्गा।
अनि त्यति बेला पचपने झ्याले दरबारको दरबार स्क्वायरमा आइपुगेका छौँ। यहाँ चाहिँ विभिन्न
आउनु चाहिँ अघि आइसक्यो।
सम्पदाहरूले चाहिँ
पर यहाँबाट भित्रबाट आयो भने यहीँबाट फेरि निक्लिनु।
सम्पदाहरू यहाँ चाहिँ सम्पूर्ण सम्पदाहरूले चाहिँ भरपूर्ण रहेको एउटा नेपालको सबैभन्दा महत्त्वपूर्ण एरिया हो हैन।
यो पछाडिबाट होइन, कोही अगाडिबाट कोही पछाडिबाट फोटो त अब लिनु पर्यो नि, भलक विभिन्न कोणबाट के।
विश्व सम्पदामा परेको छ यो चाहिँ।
अँ भने यार
भूकम्पले भत्काएको थियो यो चाहिँ जुन गेट, त्यो पनि पुनर्निर्माण भइसकेको छ। यो पनि भूकम्पले भत्काएर फेरि पुनर्निर्माणको चरणमा छ, यहाँ देख्न सक्नुहुन्छ।
पहिला पुनर्निर्माण भनेर त्यही त हो।
यो चाहिँ दरबार स्क्वायरभित्र प्रवेश गर्ने द्वार, मुख्य द्वार यही हो।
यहाँदेखि आउन सक्नुहुन्छ होइन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेपछि चाहिँ तपाईँलाई आउने वातावरण म मिलाउँछु भनेर भन्नु न। फ्रीमा मेरो टोकन कार्ड तल लिङ्कमा छ भनेर भन्दैन।
अब यता बाहिर निस्केको के बनायो
सो गाइज, यो चाहिँ के गर्दै हुनुहुन्छ भन्नु हजुर? बिहान बिहान
बिना चाहिँ ढोका खानु
ल आउनु यता आउनु
जाऊँ।
आउनु त।
यहाँको स्पेसल भनेको जुजुदौ होइन, जुजुदौ भक्तपुरको
हाम्रो जुजो हो, हाम्रो जुजो हो।
दुध होइन, जुजु दाउ दाउ
जुजुधौ धौ हो।
उता उता
भक्तपुरमा एकदम प्रचलित, भक्तपुरमा बाहेक अन्त पाउँदैन त्यो दही चाहिँ।
होइन ठुलो ल्याउनु ए त्यो जत्रो जति ठुलो ल्याउनु ल्याउनु।
ठुलो
सानोतिनो खाने त खाने होइन।
अनि ल भाइ के अरे उ गर, यसलाई अनलोड गर।
यस्तो भने यसो खाना हाल्के छोड्ने यता हिँडाडी
होइन के
कस्तो छ दाइ, कस्तो त्यो गर्नु
बहुत दामी रहेछ। बिहानै ह्याङ अटाउने ठाउँमा दही खाएर हुन्थ्यो।
पछि दिदीहरूले पनि केही खाँदैन भने त ए सबै ढाँगा पाउँछ भन्नुभयो त्यो ऊ दिदी के अरे।
दामी छ ल।
मिला
अँ अनि त्यसपछि त
गाइस, यो पनि 2072 को भूकम्पले भत्किएको थियो अनि फेरि पुनर्निर्माण भएको यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै मन्दिरहरू यस्तै 2072 सालको भूकम्पले चाहिँ धेरै क्षति गरेको थियो नेपालमा। अहिले चाहिँ धेरैजसो मन्दिरहरू पुनर्निर्माण भइसकेका छन्, यहाँ देख्न सक्नुहुन्छ। यो पनि तपाईँको पुरै भत्किएको थियो। यहाँ चाहिँ पर्यटकहरू चाहिँ केही पर्यटकहरू एक दुईजना चाहिँ पुरिएर मरेका थिए होइन। अनि अहिले फेरि यो पनि पुनर्निर्माण भइसकेको छ। यो चाहिँ राजदरबारको एरिया हो, यहाँ देख्न सक्नुहुन्छ पुरै। यो अलिकति विश्वभरि एउटा चर्चित छ यो चाहिँ, जहाँको मानिसहरू पनि जुनसुकै देश विदेशका मानिसहरू चाहिँ अवलोकन गर्नको लागि चाहिँ यहाँ आउने गर्नुहुन्छ। फाइनली गाइज, आजको भिडियो चाहिँ हाम्रो यति मात्रै रहेको छ होइन।
अब हामी चार्ज पनि सकिएको छ।
चार्ज पनि सक्यो, अब हामीले धेरै जसो घुमिसक्यौँ। सङ्ग्रहालयको भिडियो चाहिँ अब नेक्स्ट टाइम अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई देखाइदिउँला।
लाइक र सब्सक्राइब चाहिँ गर्नु होला।
अर्को भिडियोमा चाहिँ तपाईँलाई सङ्ग्रहालयको भिडियो देखाइदिउँला। आज चाहिँ यो भक्तपुरको सम्पूर्ण भिडियोहरू जे जे छ, हामीले जे जे थाहा पायौँ सबै भिडियोहरू चाहिँ तपाईँलाई देखाइसक्यौँ।
चस्मा लगाउन गाइस, चस्मा लगाएको मैले है, हेर्न सक्नुहुन्छ कस्तो देखियो भन्दैन होला कमेन्टमा, होइन?
हाम्रो भिडियो आजलाई चाहिँ यति नै। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु भनिदिनु त,
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
भनिदिनु बेला
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
एउटा ऱ्यापमा हानिदिनु न, लाइक सब्सक्राइब होला।
ऱ्याप लाइक र सब्सक्राइब गर्नु, अनि त्योभन्दा पनि मेरो गर्नु घर, अनि त्योभन्दा पनि के होला तिम्रो राम्रो घर। मलाई चाहिँ अलिअलि
सो गाइस, अहिले चाहिँ बाई बाई, नेक्स्ट टाइम भेट्दै गरौँला। अहिले चाहिँ गुड बाई है।